नमस्कार साथीहरू, आजको यो एपिसोडमा चर्चा गरौँ नेपालको एउटा एयरलाइन कम्पनीको बारेमा। नेपाल एयर, बुद्ध एयर, तारा एयर र यति एयर जस्ता कम्पनीको नामहरू हामीले धेरै पटक सुनेको छौँ। सो let's talk about यही एयरलाइन्समा पपुलर भएको बुद्ध एयरको बारेमा। बुद्ध एयरको स्थापना 1997 अप्रिल 23मा सुरेन्द्र बहादुर बस्नेतले गर्नुभएको हो। सुरेन्द्र बस्नेत बुद्ध एयरका संस्थापक मात्र नभई सर्वोच्च अदालतका पूर्व न्यायाधीश र पूर्व मन्त्री पनि हुन्। आफ्नो कार्यक्षेत्रमा नम्बर 1 बन्ने लक्ष्यका साथ सुरेन्द्र र उहाँका छोरा वीरेन्द्रले यसलाई सञ्चालन गर्न सुरु गर्नुभएको हो। 1997 अक्टोबर 11मा बुद्ध एयरको ब्रान्ड न्यू बिचक्राफ्ट 1900D विमानले 16जना यात्रुको साथ सुरेन्द्रको सपना र विमान दुवैलाई आकाश छुने मौका पाउँछ। माउन्ट एभरेस्टको साइट सिइङको लागि गरिएको यो उडान सफल बन्छ र बुद्ध एयर आफ्नो सक्सेस पाथमा कन्टिन्युसली अघि बढिरहेको छ। कम्पनीलाई अद्वितीय बनाउने सपना बोकेका बस्नेतले नेपालको बढ्दो पर्यटनमा एउटा नयाँ अवसर देख्छन्। नेपालमा बढ्दो पर्यटकको सङ्ख्याले उनको दिमागमा एउटा नयाँ अवसर सृजना गर्छ, पर्यटन सिजनलाई आफ्नो व्यवसायको लागि उपयोग गर्ने। र यही क्रममा बुद्ध एयरले भुटानिज फ्ल्याग क्यारियर ड्रक एयरसँग पिक टुरिस्ट सिजनमा फ्लाइट पार्टनरसिप गर्ने तयारी गर्छ। यो साझेदारी बुद्ध एयरको लागि निकै प्रफिटेबल पनि हुन्छ। तर 2003मा एटिसी कन्ट्रोलरसँगको मिसकम्युनिकेसनको कारण काठमाडौँबाट विराटनगर जानुपर्ने विमान भैरहवामा ल्यान्ड हुन्छ। यो घटनाले बुद्ध एयरको बदनामी र धेरै आलोचना पनि हुन्छ। यसले कम्पनीको छविमा निकै नकारात्मक असर पार्छ। तर पनि बुद्ध एयरले आफ्नो ग्राहकहरूलाई सेवा प्रदान गर्न निरन्तरता दिइरहन्छ। भनिन्छ नि, आफूले देखेको सपनामा निरन्तर लागिरहने व्यक्तिलाई भगवानले पनि साथ दिनुहुन्छ। यही तरिकाले बुद्ध एयरले आफ्नो कामलाई निरन्तरता दिँदा 10 वर्षमा मात्र एउटा विमानबाट सुरु गरेको कम्पनीले 7वटा बिचक्राफ्ट 1900D विमान थप्न सफल बन्छ, जुन त्यस बेलाको लागि निकै ठुलो कुरा थियो। बुद्ध एयरले एयरक्राफ्टको नम्बर बढाउनुको साथसाथै safety and security first and always the top priority highest safety record अवार्डबाट पनि सम्मानित हुन पुग्छ। अब बढ्दो सफलताले बुद्ध एयरलाई देशको सीमाभन्दा बाहिर अवसर हेर्ने बनाउँछ। 2008मा बुद्ध एयरले इन्टरनेसनल फाइनेन्स कर्पोरेसनबाट ऋण लिएर दुईवटा एटिआर 42 विमान 42जना यात्रु क्षमता भएको भित्र्याउँछ। यसै क्रममा 2010मा बुद्ध एयरले फेरि अर्को नयाँ विमान एटिआर 72 72जना यात्रु बोक्ने क्षमता भएको विमान किन्छ। त्यही वर्ष अगस्तमा बुद्ध एयर नेपालकै पहिलो अन्तर्राष्ट्रिय चार्टर उडान गर्ने कम्पनी पनि बन्न सफल हुन्छ। बुद्ध एयरको एटिआर 72 किन्न साथ यात्रु बोक्ने क्षमता मात्र बढेन, सञ्चालन खर्च पनि घट्छ। यसले बुद्ध एयरलाई अझ बढी प्रोफिटेबल बनायो। यसरी हेर्दा 2010लाई बुद्ध एयरको लागि लकी इयर भन्दा पनि खासै फरक नपर्ला। तर जीवन सधैँ एउटै हुँदैन भन्छन् नि, त्यही प्रकारले 2011 सेप्टेम्बर 25को दिन बुद्ध एयरको लागि अर्को दुःखद घडी बन्छ। माउन्ट एभरेस्ट साइट सिइङको लागि 19जना यात्रु बोकेर उडेको बुद्ध एयरको विमान टेक अफ त गर्यो, तर सुरक्षित रूपमा ल्यान्ड गर्न भने असफल रह्यो। यो दुर्घटनामा 19जना प्यासेन्जर र क्रु मेम्बर सबैको मृत्यु हुन्छ। यस घटनाले बुद्ध एयरको बढ्दो सफलता र सुध्रिएको छविमा ठुलो धक्का पुर्याउँछ। यो गम्भीर घटनाले बुद्ध एयरलाई ठुलो आर्थिक क्षति पनि हुन्छ। भनिन्छ नि, जो कठिनाइहरूसँग लड्न सक्छ उसैले सफलता पाउँछ। त्यसै गरी बुद्ध एयरले पनि यो कठिन समयलाई सामना गर्दै आफ्नो अन्तर्राष्ट्रिय उडानहरूलाई अघि बढाइराख्छ। यसै मेहनतका कारण बुद्ध एयरले 2012मा highest income tax payer in tourism industry र 2014मा highest income tax payer in aviation tourism सेक्टरको उपाधि पनि जित्न सफल हुन्छ। यी विभिन्न अवार्डहरूसँगै बुद्ध एयरले वित्तीय सफलता पनि कमाउँछ। 2015-16 आर्थिक वर्षमा बुद्ध एयरले 200 million profit before tax र 5 बिलियन टर्नओभर गरेको थियो।
यस समयलाई बुद्ध एयरले थप विस्तारका लागि प्रयोग गर्यो र आफ्ना विमानहरूको सूचीमा अर्को नयाँ ATR 72-500 series विमान थप्न सफल भयो। इङ्ग्लिस लिटरेचरमा एउटा फेमस कोट छ नि, "हिस्ट्री रिपिट्स इटसेल्फ" भन्ने। यही भनाइलाई पुष्टि गर्दै 2020 डिसेम्बर 18मा त्रिभुवन विमानस्थलबाट जनकपुरका लागि 69जना यात्रु बोकेर टेक अफ गरेको बुद्ध एयरको विमान जनकपुरबाट 255 किलोमिटर पर पोखरा विमानस्थलमा ल्यान्ड हुन्छ र 2003को जस्तै बुद्ध एयरले यस घटनाका कारण पनि धेरै आलोचना पनि सहनुपर्छ। यस्ता नराम्रा घटनाहरूलाई समाधान गर्दै बुद्ध एयर आजको दिनमा नेपालको सबैभन्दा ठुलो डोमेस्टिक एयरक्राफ्ट कम्पनी बन्न सफल भएको छ। 1997 अक्टोबर 11मा एउटा सानो बिचक्राफ्ट 1900 डीबाट सुरु भएको बुद्ध एयरसँग 2024सम्म आइपुग्दा 18वटा विमान भइसकेका छन्। बुद्ध एयरको विमान ATR 42-320 र ATR 72-500 एउटै कम्पनीका हुन्। यी विमानहरू फ्रेन्च एरोस्पेस कम्पनी एयरबस र इटालियन एभिएसन कम्पनी लियोनार्डो एसपिएको संयुक्त प्रयासमा निर्माण भएका हुन्। बुद्ध एयरले आफ्ना सबै विमान यिनै कम्पनीबाट ल्याउने गर्दछ। नेपालको एभिएसन इन्डस्ट्रीमा बुद्ध एयरको अर्को एउटा एडभान्टेज हो ATR 72-500 series, जसले टर्बोप्रोप इन्जिन प्रयोग गर्छ, जुन कस्ट इफेक्टिभ मात्र नभई 50% कम कार्बन डाइअक्साइड पनि डिस्चार्ज गर्छ। बुद्ध एयरको यो उपलब्धि निकै मोटिभेसनल पनि छ। यी सबै उपलब्धिहरूका बीच 2024को जुलाई महिनामा बुद्ध एयरले अर्को दुर्घटनाको सामना गर्नुपर्छ। त्रिभुवन विमानस्थलबाट गौतम बुद्ध विमानस्थलतर्फ जाँदै गरेको विमान ल्यान्डिङ गर्ने क्रममा स्किड भएर सानो दुर्घटना भयो। यो घटनामा ठुलो क्षति नभए पनि यो बुद्ध एयरको क्रु मेम्बरको गल्तीले भएको मानिन्छ र यस घटनालाई लुकाउने प्रयास गरिएको भन्ने आरोप बुद्ध एयरमाथि विभिन्न पक्षबाट लगाइन्छ। यी सबै चुनौती र सफलताको मिश्रणले बुद्ध एयरलाई नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय रूपमा पनि पहिचान दिलाए। यात्रुहरूको विश्वास र आफ्नो सेवा स्तरप्रति प्रतिबद्धताका कारण बुद्ध एयरले चुनौतीहरूलाई अवसरमा बदल्दै सफलता हासिल गरेको छ। यसको परिणामस्वरूप बुद्ध एयर आजको दिनमा नेपालको सबैभन्दा लोकप्रिय निजी एयरलाइन बन्न सफल भएको छ। 2023-24मा बुद्ध एयरको पहिलो 6 महिनामा 3.83 बिलियन रेभेन्यू थियो र यसको मार्केट सेयर पनि 56%बाट बढेर 67% पुगेको थियो। एउटा सानो सपनाबाट सुरु भएको बुद्ध एयरको यात्रा आज नेपालको सबैभन्दा ठुलो र विश्वासिलो एयरलाइन बन्न सफल भएको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने झैँ "उद्देश्य के लिउँ उडी चन्द्र छुनु एक" भन्ने भनाइलाई बुद्ध एयरले आफ्नो कर्म र उपलब्धिहरू मार्फत प्रमाणित गरेको छ। यो त भयो बुद्ध एयरको सपनादेखि सफलतासम्मको यात्रा। यदि तपाईँलाई अन्य एयरलाइन्सहरूको बारेमा पनि जान्न मन छ भने कमेन्टमा लेख्न नबिर्सनुहोस् र साझा अर्थलाई सब्सक्राइब गर्नु।